खालि त्यो सामाजिक सञ्जालमा फ्रेन्ड्समा त धेरै छ, तर च्याटिङ पनि हुँदैन, मण्डलीको विषयमा कुरा पनि हुँदैन, होइन? त्यो एक दुईवटा फोटो हाल्छ, एक दुईवटा आदि त्यति मात्रै हो। तर मेरो मेन कन्सेप्ट चाहिँ के हो भनेर भन्दाखेरि
ल, गुन्डीले चाहिँ बुझिसक्यो।
परमेश्वरको जिउँदो वचन तिमी।
धेरै कुराहरू थाहा छ है। जस्तो 150-200 वर्ष अगाडि हामी हेऱ्यौँ भने अमेरिका विकास भएको कुराहरू हामी देख्छौँ, इङ्ल्यान्ड विकास भएको कुराहरू हामी देख्छौँ है। जस्तो युरोपियन मुलुकहरू हामी डेभलप भएको कुराहरू हामी देख्छौँ है। तर चाहिँ कहिले चाहिँ त्यहाँको क्रिस्चियनहरूले बाइबललाई है, त्यहाँ चाहिँ हामी होइन देख्छौँ, मान्छेले प्रचार मचारदेखि त्यो पैसाको लागि, त्यो जसको लागि कबुलिरहेको कुराहरू हामी देख्छौँ है, खुला भएको कुराहरू हामी थाहा पाउँछौँ। हो, रेस्पेक्ट गर्छ है। र मलाई यस्तो लाग्छ, जब कुरा मैले अघि भनिहालेँ, यो नम्रताको कुराहरू यो बाइबलमा मात्रै हामी सुन्न सक्छौँ, पाउन सक्छौँ। यो रिजोइसिङको कुरा, जो चाहिँ पिसको कुराहरू है, हामी चाहिँ बाइबलमा मात्रै हामी। र मलाई यो लाग्छ, हाम्रो चाहना के छ, हामीले चाहिँ जो बाइबललाई हामी आधार गर्छौँ भने एउटा चाहिँ है, एउटा हामीले यो नेपालमा पनि है, यो नेपालमा सुसमाचारको पनि एउटा खाँचो छ, बहुतै इम्पोर्टेन्ट कुरा छ है। मैले प्रभु पाएँ, मेरो परिवार, मेरो छेउकी बाँच्नुपर्छ, मेरो टोलको सबै छिमेकीहरू बाँच्नुपर्छ है, मेरो जिल्लावासीहरू बाँच्नुपर्छ, मेरो होल नेपालले विश्वास गर्नुपर्छ भन्ने कुराहरू दिएको छ। त्यही है खाइदिएको छ, के गरी के भनी सबै बराबर छ है। यो कुराहरू थाहा पाउनु जबसम्म नेपालको पब्लिक गरिबलाई माथि
नर्मल त होइन नि त, बिचरा एक्साइटेड हुन्थ्यो।
जय मसीह सबैलाई है त। भाइलाई जय मसीह है त।
हस्, जय मसीह।
तपाईँ सबैलाई देखेर खुसी लाग्यो। स्पेसली हाम्रो भाइ आउनुभएछ, हाम्रो के अरे जितेन भाइ पनि सूर्यविनायक बढाएको छ, भाइ आउनुभएछ के अरे बनेपाबाट, अनि भाइ छत्रीबाट आउनुभएको छ, अनि भाइ पनि आउनु भएको छ। यो त हाम्रो एक किसिमको भनेको मतलब त सम्बन्ध त हाम्रो केही छैन नि त, सम्बन्ध त हाम्रो क्रिस्टको सम्बन्ध मात्रै हो नि त, होइन र? अब यही किसिमको जमातहरू, यही किसिमको जवान भाइ बहिनीहरू, भाइहरू जुन हामीहरू थिए, होइन? अब म त बुढो भइसकेँ है। र चाहिँ मेरो
50 वर्ष भयो नि।
अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो सेवा घरमा 2007, 27औँ वर्षको जुन 25औँ वर्षको सेवा भएको थियो, त्यो सेवाभन्दा अगाडिको जुन एउटा इन्भाइरोमेन्ट, त्यो एउटा एक किसिमको जोस, जागरुकता, आत्मिकता, एकताहरू थियो नि, मैले त्यो चाहिँ एकदमै आस्ते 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 कम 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 भएको जस्तो मैले मण्डलीमा महसुस गरेको थिएँ कि। तर यो कुरो चाहिँ मलाई मनमा खेलिबस्थ्यो, होइन। अनि मैले स्पेसली हकुब दाई अनि त्यो हाम्रो प्रदीप दाईहरूलाई पनि मैले बेला बेलामा भन्थेँ। अनि मैले पहिला पहिला फेसबुकमा पनि एक दुईवटा कुरा पनि हाल्थेँ, तर मैले हाल्दाखेरि मलाई पछि कहाँ के भने मैले हालेँ भने त म त एगेन्स्टमा हुन्छु नि त। मण्डलीको कुरा त हामीले सामाजिक सञ्जालमा हाल्नु होइन नि त। माण्डलिक कुरो त हामीले मण्डलीभित्र बसेर हामी मण्डली भन्ने यो त हो, तिमी हामी छौ त मण्डली छ, तिमी हामी छैनौ भने त मण्डली छैन नि त। तसर्थ मेरो चाहिँ भावना के हो भनेर भन्दाखेरि जसरी हामीले पहिला पहिला एकतामा बसेर हिँड्थे, सेवा सङ्गति गर्थे, सुखमा दुःखमा हरेक कुरामा साथ दिन्थे, तर मैले देखेको आज भोलि त्यो किसिमको एकता छैन, स्पेसली जवानहरूमा। होला, तपाईँको आफ्नो काम व्यस्तताको कारणले, तपाईँको आफ्नो पारिवारिक कुराले, तपाईँको आफ्नो, भनौँ न, अरू अन्य अन्य कुराहरूले, पढाइले लेखाइले आदि इत्यादि गर्दाखेरि हामीले जुन किसिमको एकता हुनुपर्ने हो, त्यो हामीसँग एकता छैन अहिले मैले देखेको, होइन। कुनै आवश्यकता थिएन नि त, होइन। अब भाइहरूले अस्ति मलाई भन्यो, मलाई दाइ तपाईँ आउनुपर्छ। तर कस्तो भन्दाखेरि एक किसिमको तपाईँ हामीले बोझ राख्यौँ हामीले। अब मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले एक अर्कालाई कसरी बाँधेर राख्ने त आत्मिक रूपमा, एकता रूपमा, अनि भोलि पर्सि अब हाम्रो जवानहरूले कसरी हिँड्ने त, अब कुन किसिमले हिँडाउने त भन्ने कुरा हाम्रो माण्डलिक रूपमा चाहिँ छलफल छैन है। यो चाहिँ मैले भोलि पर्सि दाइहरूको अगाडि पनि भन्न सक्छु है, हाम्रो जवानहरूलाई युटिलाइज गर्नु सकेका छैन के। जवानहरूलाई कसरी युटिलाइज गर्ने, कसरी क्यास गर्ने, कसरी भजाउने, कसरी चलाउने भन्ने छैन कि। अब बुढोहरूले अब 60-70 वर्ष 80 वर्षको बुढोहरूले वचन दिन्छ, त्यही अनुसारको वचनले हिँड्नुहोस् भनेर भन्छ क्या। डेफिनेटली हिँड्दैन नि। बच्चाहरूलाई अलग सन्डे स्कुल क्लास छ भनेदेखि जवानहरूलाई पनि त एक किसिमको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि त। जवानहरू कसरी एकतामा बस्न चाहन्छ त्यो कुरोहरू चाहिँ अब माण्डलिक रूपमा मैले हेर्दाखेरि अब मैले सेवा गरेको लगभग कनानमा आएर 2007 मा हो, आज लगभग लगभग 14-15 वर्ष भयो। त्यो किसिमको राइज गर्न छ जस्तो मलाई लागेको छैन कि। त्यही भएर तपाईँले आफ्नो आफ्नो ठाउँबाट आउनु भएको छ होइन। अब यसलाई हामीले अझै अगाडि कसरी लाने त, कुन तरिकाले लान सक्छौँ त, यसको हामीले कसरी एकतामा बाँड्न सकिन्छ, मालामा बाँड्न सकिन्छ, हरेकको दुःख सुखमा साथ।
ल म उहाँलाई त्यहीबाट म तन्काइदिन्छु है त। हो, डाइरेक्ट सुन्नु न पहिला। ल, कुरो राम्रो छ। त्यसैलाई म बसेर गरौँ कि उठेर गरिदिउँ? ल बसेर गरिदिन्छु। बसेर गर्दा अलिक त्यो जोसै आउँदैन कि मलाई। फिलिङ गरेको के यस्तो कस्तो भन्दा यो दाइले भनेको कुरा एकदम ठिक हो है। हामी चाहिँ के छ भन्दाखेरिमा चाहिँ जति पनि हामी जस्तो अब विगत समयमा हामीले प्रभु पाएको थिएनौँ, हामी चाहिँ एउटा अहिले हामीले दाइले पनि भनिहाल्यो, हामी एउटा नातामा थिएनौँ होइन, एउटा आधार थिएन नि त हामी सङ्गठित हुनु पनि होइन। तर सङ्गठित हामी कुन अर्थमा अहिले चाहिँ भयो भन्दा चाहिँ ख्रिस्टको नाताले भयो होइन। हिजोको दिनमा हामी सहकारी खोल्दा पनि त के अरे आधार त हामीसँग केही थिएन नि त, त्यो केही थियो भन्दा ख्रिस्टको नाताले हो, हो कि होइन? त्यति नै हो। त्यही ख्रिस्टको नाताले नै गर्दा नै के छ सबैले के अरे सहकारीलाई पनि विश्वास गरेको। नत्र त जुन बेला हामीले सहकारी खोलेको थियो त्यो बेला त हप्तामा 6-7 वटा भएको थियो, हप्तामा 6-7 वटा के अरे संस्था भएको थियो होइन। त्यतिखेरको एकदमै यो माथि त्यो थियो होइन। त्यो कारणले गर्दा पनि के भयो चाहिँ त्यो पनि एउटा सङ्गठित हुने एउटा आधार बन्यो भने चाहिँ आज चाहिँ हामीले यहाँ चाहिँ गरेको चाहिँ नि के अरे आधार चाहिँ के हो भन्दा हामी ओभरअल चाहिँ जे भए पनि हामी 40 मुनिको भनौँ होइन, विनय त अलि उमेर पुग्यो तैपनि के अरे एज अ होलमा अब युथकै कुरोले गर्दाखेरि चाहिँ हामी चाहिँ युथको कतिजना हामी त्यो एजमा अब लगभग म पनि अब कट्न लागिसकेँ, तर त्यही पनि के भन्दाखेरिमा चाहिँ एउटा युथ चाहिँ कसरी सङ्गठित हुने भन्ने विषय त उठायो नि त दाइले होइन। त्यो पनि केमा उठायो? आत्मिक रूपमा चाहिँ हो कि होइन? आत्मिक रूपमा। अब विगत समयमा कस्तो थियो भन्दाखेरिमा चाहिँ काठमाडौँ म आउनुभन्दा पहिला जोन सरहरू, मधु सरहरू, अनि यो डाक्टर जोनाथन भन्ने भयो, अनि यो डाक्टर यो उता यो खड्क भयो, यिनीहरू पनि जम्मा भएर गर्थ्यो अरे के गर्न। अनि हरि भयो, हरि हाम्रो अहिले मिसनमा उता सेवा गर्नुहुन्छ होइन, हरि कार्की चाहिँ उता भने एकदमै जेन्युन मान्छे हो कि। अनि उनीहरूको सङ्गठित भएर उनीहरू त हप्तै पछि बुधबार चाहिँ के गर्थ्यो अरे, उनीहरूले चाहिँ सेवा गर्थ्यो अरे के, भर्थ्यो त बाइबल स्टडी नै गर्थ्यो है। तर हामी पनि के गर्न सक्छौँ भन्दाखेरि चाहिँ वास्तवमा भनेको चाहिँ कनान चाहिँ एउटा इतिहास बोकेको मण्डली पनि हो र चाहिँ इतिहास चाहिँ कहिले पनि मेटेर पनि मेटिँदैन र इतिहास भनेको फेरि सत्यता हो र इतिहासलाई चाहिँ हामीले फेरि कहीँ कतै भन्न पर्दाखेरि बङ्गाउन पनि सकिन्न। त्यही भएर चाहिँ इतिहास भनेको चाहिँ बितेको समयको घटेको घटनाहरूको विवरण र एउटा दस्तावेज हो नि त होइन। अनि त्यो भएको भएर चाहिँ के छ भन्दाखेरि चाहिँ कनान एउटा आफैमा एउटा इतिहास बोकेको मण्डली हो। यद्यपि हामी बाहिरबाट प्रभु बाहिर आयौँ, कति यहीँ पाए कति यहीँ हुँदै त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ राजधानी भएको भएर एकत्रित हुने ठाउँ एउटा प्लेटफर्मै भनेर सम्झ्यौँ होइन। माण्डलिक प्लेटफर्म अथवा माण्डलिक पहिलो राज्य आत्मिक राज्य के हो? हाम्रो कनान हो होइन, कनान प्रेयर हाउस चाहिँ हो। अनि चाहिँ हामीले यसलाई आधार बनाएर होइन, किनकि त्यहाँ त प्रभुको उपस्थिति छ होइन, किनकि त्यो हामीले फिल गर्छौँ कि, किनकि बुनियाद बलियो छ क्या। मैले बेला बेलामा अरूहरूलाई भन्दाखेरिमा के भन्छु भने बुनियाद चाहिँ चाहिन्छ कि, बुनियाद भने थाहा नि तपाईँहरूलाई, फाउन्डेसन के जग चाहिँ के छ, हिन्दीमा एउटा बुनियाद छ नि, सिमेन्टको प्रचार गर्दा आउँथ्यो कि यो बुनियाद भनेर है, सिमेन्टको प्रचार हेर्दा सुनेको मैले इन्डियन सिमेन्टको प्रचार। बुनियाद चाहिँ ठिक हुनु पऱ्यो कि भन्दाखेरि पनि बुनियाद ठिक भएको ठाउँमा चाहिँ, किन त्यसले चाहिँ अब केही समयपछि तपाईँहरूले रिजल्टले पनि थाहा पाउनुहुन्छ। अहिले म अहिले त्यति हिन्ट्स मात्रै भने, पछि तपाईँले हरेक कुराको रिजल्ट अनुसार थाहा हुन्छ। त्यसो त कनानमा भएको फलले पनि अहिले नै हामीले देखिरहेछौँ। यो विषय चाहिँ हाम्रो लागि चाहिँ घमण्ड होइन, गर्वको विषय चाहिँ हो। घमण्ड चाहिँ होइन है, फेरि गर्वको विषय चाहिँ हो। अनि हो भने अब त्यहाँ चाहिँ हामी बसेर के गर्न सक्छौँ भने दाइले अब कुरा उकाइहाल्यो, त्यसमा चाहिँ अब हामी चाहिँ युथहरू चाहिँ सङ्गठित हुन सक्छौँ के। पहिलो चाहिँ के हुन्छ, फर्स्ट चाहिँ हामीले चाहिँ वचनमा पनि भनेको छ नि त, पहिला पहिला हामी उ गर्दाखेरि पहिला उहाँको राज्यको के अरे के खोजी गर, धार्मिकता र राज्यको खोजी गर, त्यसपछि अरू कुराहरू के हुँदै जान्छ अरे, एड हुँदै जान्छ अरे के, थपिँदै जान्छ। भनेपछि चाहिँ त्यहाँ हामी चाहिँ सङ्गठित हुन सक्छौँ। र यो होइन कि फेरि हामी चाहिँ एकदमै न्यारो सोचको चाहिँ नि कनान र कनान अन्तर्गतको सिस्टर मात्रै भएर आफै मिस्टर भएर बस्ने होइन फेरि, होइन? म चाहिँ आफै मिस्टर हो, म मिस्टर भएर बस्ने हो, म कसै सिस्टर हुन्न भन्थेँ क्या। त्यो त उड्ता पन्छी त हो नि, कसैको अधीनता नभएको कि। ए, त्यो चाहिँ
काट्छ, काट्छ।
ओके। अगाडि म होइन, मैले टिकालाई पनि त्यही भन्छु। टिकाले मैले इन्फर्मल कुरा गरेँ है। होइन, यस्तो के सुनिरहँदा तपाईँहरू धेरै सिरियस हुन्छ, त्यही भएर त्यसलाई घरिघरि डाइभर्ट पनि गराउनु पऱ्यो नि त। यो त इन्फर्मल हो नि त।
हो।
यो एडिट गर्छ उसले, उसले एडिट गर्छ के। गवाईतिर राख्यो भने त्यस्तो आयो कि शब्द, तर त्यहाँ चाहिँ के हुन्छ, कट गरेर सुन्नेले त त्यो के हुन्छ, त्यसलाई चाहिँ मैले टिकालाई भनेको छु कि एडिट गरेर हाल्नुपर्छ है भनेको छु नि।
दिशाहीन बनी हृदय बरालिन्छ अभिलाषाको जालमा। दिशाहीन बनी हृदय बरालिन्छ अभिलाषाको जालमा। सुन मित्र, ख्रीष्टको वचनलाई छुटकारा दिलाउने दूत नै ठान। सुन मित्र, ख्रीष्टको वचनलाई छुटकारा दिलाउने दूत नै ठान। वचनको अधिकारमा श्राप हटाएर, बन्धन र अभिशापको पर्खाल तोडेर, वचनको अधिकारमा श्राप हटाएर, बन्धन र अभिशापको पर्खाल तोडेर, सियोनको कैदलाई बन्धन फुकालेर प्रभुले आफ्नो नामलाई फर्काइ ल्याउनेछ। प्रशंसा जय जयकारको ध्वनि दिएर हाम्रो प्राणले स्वतन्त्रताको आभास गर्नेछौँ। प्रशंसा जय जयकारको ध्वनि दिएर हाम्रो प्राणले स्वतन्त्रताको आभास गर्नेछौँ। सुनेर बुझेर हेरौँ सबले शत्रुको हात। सुनेर बुझेर हेरौँ सबले शत्रुको हात। दिशाहीन बनी हृदय बरालिन्छ अभिलाषाको जालमा। दिशाहीन बनी हृदय बरालिन्छ अभिलाषाको जालमा। सुन मित्र, ख्रीष्टको वचनलाई छुटकारा दिलाउने दूत नै ठान। सुन मित्र, ख्रीष्टको वचनलाई छुटकारा दिलाउने दूत नै ठान। अमूल्य वचनको बिउलाई बोकेर उजाड भूमितिर नित्य छरेर, अमूल्य वचनको बिउलाई बोकेर झारभूमितिर नित्य छरेर आँसु बहाउँदै परिश्रम गर्ने खेतालाहरू भई मेहनत गर्नेछौँ। विजयको उत्सवमा ख्रीष्टको सुगन्ध फैलाउँदै शान्ति, आनन्द र मिलाप ल्याउने राजदूत बन्नेछौँ। विजयको उत्सवमा ख्रीष्टको सुगन्ध फैलाउँदै शान्ति, आनन्द र मिलाप ल्याउने राजदूत बन्नेछौँ।